भूपेन्द्रको माया उर्लेर आयो। भुन्टी रोएको देखेर भूपेन्द्रलाई पनि रुन मन लाग्यो। मलाई छोडेर नजाऊ है भन्दै भूपेन्द्रले भने। भुन्टी रोएको देखेर भूपेन्द्र पनि भावुक बने। वचन लाउनेको माया फेरि लाउन लाग्यो। भूपेन्द्रको मनले भुन्टीलाई माग्यो। पहिल्यै माया गरेको भए भुन्टी छोडेर जाने थिएनन्। त्यस्तो पापी श्रीमानलाई पनि दुःखमा धोका दिइनन्। र भुन्टीको आँखाबाट आँसु आए। भूपेन्द्र पनि धुरु धुरु रुन लाए। होस आयो तब उनले वरपर आफ्नो श्रीमती भुन्टीलाई देखेनन्। नदेखिसकेपछि उनी एक्लै भए। उनी अतालिए। भुन्टी भुन्टी भनेर कराए, बोलाए, सास सासले बोलाए, तर पनि भुन्टीलाई देखेनन्। यो नदेखिसकेपछि चाहिँ भूपेन्द्रको दाजुले भुन्टी चाहिँ आफ्नो माइतीमा गएकी छिन्, त पापीलाई हेरेर पनि कति बस्ने भनेर भनेका छन्। त्यसपछि भूपेन्द्रले कहाँ गइन् होला भुन्टी, कति बेला आउँछिन् होला, अब मलाई छोडेर नगए हुन्थ्यो भनेर एकदम धेरै आत्तिएका छन्। जे जस्तो भए पनि दुःख पर्दा साथ दिने त आफ्नै श्रीमती रहेछिन् नि त, होइन? हेर्नुहोस् त, आफूले त मलाई पहिलेदेखि मन नपरेको, त इनोसेन्ट छेस भनेर मात्रै मैले तँलाई माया गरेको, अनेक किसिमले उनलाई यति हेपे, यति गाली गरे, यति नराम्रो भने, यति थर्काए, यति दुःख दिए, तर अहिले बिस्तारै भुन्टीको महत्त्व बुझ्दै गएका छन्। तैँले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो भन्थे पहिला चाहिँ, अहिले भने भुन्टीले गर्दाखेरि मेरो जीवन बाँचेको हो भनेका छन्। अबदेखि मलाई छोडेर नजाऊ है भुन्टु भनेर भनेका छन्। त्यसपछि भुन्टीले केही बोल्नै नसकेर आँखाबाट बरल बरल आँसु झरालेकी छिन्। यस्तै कुरा पहिले नै भनिदिएको भए, यसरी नै पहिला माया गरेको भए त मैले छोडेर जाने थिइनँ, मेरो घरबार पनि बिग्रने थिएन, मेरो माइतीसँगको सम्बन्ध पनि बिग्रने थिएन। अहिले आएर यस्तो भनेर हुन्छ त, पहिले भनेको भए हुन्थ्यो भनेर उनले धेरै सोचिन्। त्यसपछि भूपेन्द्रलाई अब तपाईँलाई बोली आएछ, बिस्तारै बिस्तारै बोल्ने कोसिस गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई बिस्तारै ठिक हुन्छ, हिँड्ने कोसिस गर्नुहोस्, तपाईँलाई ठिक हुन्छ भनेर भन्दाखेरि भूपेन्द्रले सक्दिनँ, मलाई गाह्रो हुन्छ भनेर भनेका छन्। अनि सक्दिनँ सक्दिनँ भनेर हुन्छ त सधैँभरि, अब सक्ने कोसिस गर्न पर्यो, उठ्नुहोस् म बिस्तारै उठाएर हिँडाउँछु भन्दाखेरि भूपेन्द्रले म सक्दिनँ भनेर भनेका छन्। सक्नुहुन्न भने ल सुत्नुहोस् त नि भनेर भुन्टीले भनिन् र भूपेन्द्र सुते। सुतिसकेपछि फेरि भुन्टीको अनुहारमा हेरेर भुन्टु मलाई छोडेर नजाऊ है भनेर भने। त्यसपछि भुन्टीले पुराना कुराहरू सम्झिन्। तँसँग मेरो स्तर मिल्दैन, तँ जस्ती मलाई पहिलेदेखि मन परेको होइन, तँ अब यो घर छोडेर जा, एकछिन पनि तेरो अनुहार नदेखाई भनेर भनेका थिए। साथै दाजु बहिनी बिचको पवित्र सम्बन्धमा पनि औँला उठाएका थिए, उनीहरूको चरित्रमाथि चाहिँ औँला उठाएका थिए र भुन्टीले त्यही कुरा सम्झिन्। त्यसपछि भुन्टीको दाजुलाई पनि बेसरी मर्ने गरी कुटेका थिए, पिटेका थिए। त्यो कुरा सम्झिन्। सम्झिसकेपछि यस्तो मान्छेलाई पनि मैले माया गर्नु भनेको ठिक होइन भन्ने लाग्यो र त्यति धेरै वचन लगाउँदाखेरि पनि अहिले अलिकति उसका दुईटा शब्दले छोडेर नजाऊ है भन्ने शब्दले चाहिँ मन पग्लिने, मेरो मन कस्तो, यति धेरै दुःख दिनुभएको छ उहाँले, अझै पनि फेरि उहाँप्रतिको माया लाउने मेरो मन कस्तो भनेर उनी छक्क परेकी छिन्, अचम्म परेकी छिन् र पक्कै पनि भाग्यमा दुःख पाउन लेखेर मलाई यस्तो भएको होला भन्ने पनि उनले सोचेकी छिन्। र यति धेरै दुःख दिने मान्छेले अहिले फेरि नजाऊ भन्नुहुन्छ, म अब के गर्ने, त्यही जीवनभर दुःख पाउन भएर नै यस्तो भएको होला मलाई भन्ने सोच्छिन्। उतातर्फ भने भूपेन्द्रले पनि आफूले भुन्टीलाई दिएका दुःखहरू, लगाएका वचनहरू सम्झिँदै एकदम दुःखी हुँदै गरेका छन्। उनले भूपेन्द्रले भूपेन्द्रको भुन्टीलाई एकदम धेरै तनाव दिए। भूपेन्द्रले भुन्टीको दाजुलाई कुटे पिटे, तँ जस्तो कुलङ्गार बहिनीको नाममा बहिनीलाई बलात्कार गरेर तैँले पेटमा बच्चा आउने बनाइस्, त्यसपछि यो भूपेन्द्रले स्याहार्दैन तेरो बच्चा भनेर सम्म पनि भने। बिचरा त्यो हुँदै होइन, टोकले अथवा भुन्टीको दाजुको त्यहाँनिर केही पनि गल्ती छैन, टोकलेले केही पनि गरेका होइनन्। उनीहरूको सम्बन्ध एकदम राम्रो छ, दाजु बहिनीको छ, जस्तो एउटै कोखबाट जन्मेका दाजु बहिनी हुन्छन् त्यस्तै सम्बन्ध छ उनीहरूको, एकदम राम्रो सम्बन्ध छ। तर पनि भूपेन्द्रले त्यस्तोसम्म आरोप लगाउन पुगे, त्यो एकदम गलत हो, त्यो ठिक होइन। र भूपेन्द्रले एकातर्फ भुन्टीलाई दुःख दिएको, आफूले कुटेको पिटेको लछारेको पछारेको कुराहरू सम्झिराखेका छन् भने भुन्टीले अर्कोतर्फ भूपेन्द्रले आफूलाई दिएका के के गरे भन्ने कुराहरू सम्झिरहेकी छिन्। उनीहरू एकअर्कामा आँसु बगाउँदै, आँखाबाट आँसु झार्दै एकदम रुँदै बसिरहेका छन्। र अब भने भुन्टीले त्यस्तो पापी श्रीमानलाई, आफूलाई दुःख दिएको, कष्ट दिएको, पीडा दिएको श्रीमानलाई कसरी अँगालेर बस्ने, कसरी त्यो गल्तीहरू माफ दिने भन्ने कुरा हुन्छ। खासै माफ दिने खालको गल्ती चाहिँ गरेका छैनन् भूपेन्द्रले। त्यो भनेको महापाप हो, ठुलो नै पाप हो। एउटा दाजुबहिनी बिचको सम्बन्धमा औँला उठाउनु र बिहे गरेर घरमा ल्याइसकेको श्रीमतीसँग तँसँग मेरो स्तर मिल्दैन, त अनपढ भनेर हेप्नु भनेको एउटा सानो पाप होइन, ठुलो पाप हो। त्यसपछि पिट्नु, त्यसपछि लछार्नु, पछार्नु, कुट्नु भनेको अलिकति पनि राम्रो होइन। धेरै नै अपराध गरेका हुन् भूपेन्द्रले, धेरै नै पाप गरेका हुन्। हेर्नुहोस् त कति धेरै दुःख पाए भूपेन्द्रले। अहिले आफ्नो बानीले गर्दा दुःख पाए। भुन्टीले पनि धेरै दुःख पाइन्, आफ्नो बानी बेहोरा राम्रो भए पनि भूपेन्द्रले त्यसरी हेपे, त्यसरी गाली गरे, कुटे, पिटे, बिचरा उनलाई कति धेरै गाह्रो भएको छ, कति धेरै अप्ठ्यारो भएको छ। र पनि उनले साथ छोडेकी छैनन्। बोल्न सक्ने बनाउन पाए, उठेर हिँड्न सक्ने बनाउन पाए उहाँको भविष्य राम्रो हुन्थ्यो होला, उहाँ पहिला जस्तै हुनु भइदिए धेरै नै राम्रो हुन्थ्यो होला, सजिलो हुन्थ्यो होला भनेर उनले सोचिरहेकी छिन्। अब भूपेन्द्र बोल्न सक्ने हुन्छन् हुँदैनन् थाहा छैन, पहिला जस्तै हुन्छन् हुँदैनन् थाहा छैन, तर भुन्टीलाई चाहिँ पहिला जस्तै बनाउन मन छ। मलाई छोडेर नजाऊ है, अबदेखि यहीँ बस भनेर सासले भए पनि भनेका छन् भूपेन्द्रले। हेर्नुहोस् त, त्यो माया पहिले नै लगाइदिएको भए त्यस्तो हुँदैन थियो होला भुन्टीलाई। र भूपेन्द्रले पनि त्यसरी दुःख पाएर बस्न पर्दैन थियो। त्यसरी रोएर कराएर अर्काको कुटाइ खाएर त्यसरी थिचिएर बस्नु पर्दैन थियो। पहिले आफ्नो श्रीमतीलाई चिनेर, माया गरेर, साथ दिएर, सहीलाई सही गलतलाई गलत भनेर, कसैको कुरा नसुनेर, अरू केटीहरूलाई आँखा नलाएर थपक्क नबसेको भए चाहिँ यस्तो समस्या आउँदैन थियो। भूपेन्द्र एकदम खुसी भएर बस्न पर्थ्यो, भुन्टी पनि खुसी भएर बस्थिन्। त्यसैले गर्दाखेरि बेलैमा राम्रो मान्छेलाई चिन्न नसकेर चाहिँ भूपेन्द्र अहिले ठुलो दुःख पाएका छन् र भुन्टीले पनि ठुलो दुःख पाएकी छिन्। धेरै दुःख भयो उनलाई, धेरै चोट पर्यो, आँसु आँसु बगेर उनलाई एकदम धेरै गाह्रो भइरहेको छ। श्रीमानलाई सेवा गरिरहँदाखेरि पनि आफ्नो जेठानीको टोकसो छुट्टै छ। धन्न एकजना जेठाजु दाइले चाहिँ उनलाई सपोर्ट गर्ने, माया गर्ने, दुःखमा नआत्त्यौ है म छु नि तिम्रो भनेर भन्ने, ढाडस दिने छन् र उनले त्यहाँसम्म आएकी छिन्। होइन भने भुन्टी दिनरात रुँदै पापी श्रीमानको सेवा गर्दै बसेकी छिन्। अहिले भने भूपेन्द्रले राम्रोसँग चेत पाएर भुन्टी मान्छे गलत होइन रहेछ, भुन्टी नभएको भए म बाँच्दिनँ थिएँ, यो संसार छोडेर गइसक्नु पर्थ्यो। मैले मेरो श्रीमतीलाई धेरै नै नराम्रो भने, धेरै नै चोट दिएँ, धेरै नै कष्ट दिएँ, म एकदम धेरै पापी हो, मैले त्यो पापको सजाय भोगेर कहिले पनि सक्दिनँ, म एकदम पापी रहेछु भन्ने कुरा महसुस गरिसकेका छन्। अब भुन्टी र भूपेन्द्र मिलेर बस्नुपर्छ कि भुन्टीले भूपेन्द्रलाई अपनाउनु हुँदैन, के गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्न चाहिँ नबिर्सनुहोला।